पहिला ध्यान दिएन भन्नुपर्छ। दिएन भन्नु किन पर्छ भन्दाखेरि नलागुन्जेल मान्छे, मलाई पनि त्यस्तो लाग्थ्यो, मलाई कोरोना किन लाग्छ होइन। त्यो आत्मविश्वास, त्यो आँट, त्यो दुस्साहस थियो शरीरमा। त्यसले गर्दा अरूलाई जस्तो जति गर्नु पर्थ्यो त्यति गरिएन के होइन। मेरो दाइलाई कोरोना लागेछ सुरुमा, अनि मैले उहाँलाई बोकेरै, ढाडमा बोकेर पीपीई लाएर डक्टरहरू परैबाट यसरी लट्ठीले औषधि दिइरहेको ठाउँमा मैले अँगालै मार्नुहुन्न थियो होइन। तर म को ओभर कन्फिडेन्ट भएँ होइन। यदि स्वास्थ्यका मापदण्ड पालना गरिएको थियो भने मलाई सर्दैन थियो होला जस्तो लाग्छ मलाई। एक दिन ज्वरो आयो, औषधि खाएपछि निको भयो। अर्को दिन रुगा लाग्यो, बाफ लिएपछि निको भयो। अर्को दिन जिउ कट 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 खान थाल्यो, त्यो पनि अलिकति एक्सर्साइज गरेपछि ठिक भयो। चौथो दिन ढाड एकदम त्यो पछाडि त्यो नसा चाहिँ दुख्ने भयो। त्यस पछाडि मैले त्यो मसाज मेसिनले मसाज गरेँ। अनि त्यो मसाज गर्दा शरीर ठिक भयो, तर श्वास फेर्न गाह्रो भयो। अनि अस्पताल गइयो। अब कोरोना भन्नासाथ त्यतिखेर त्रासदीपूर्ण नै थियो। अहिले मलाई के लाग्छ भने यो कोरोना जति हो हल्ला गर्नु पर्थ्यो, जति डर्नु पर्थ्यो, त्यो डरले पनि मान्छेको इम्युन पावर घटाउँदो रहेछ भन्ने मलाई लाग्यो। र यदि ममा त्यो कन्फिडेन्सी, त्यो इम्युन पावर, त्यो आत्मविश्वास थियो भने अस्पतालै चाहिँ पुग्नु पर्दैन थियो भन्ने मलाई लाग्छ अहिले। किनभने मान्छे जब शारीरिक रूपमा कमजोर हुन्छ, त्यसमा मानसिक कमजोरी पनि जोडिन्छ होइन। हौसला दिने, उत्साह गर्ने अथवा सपोर्ट गर्ने, त्यो नहुँदाखेरि पनि मान्छे कमजोर हुन्छ र त्यो कोरोनाका जीवाणुहरू बढी एक्टिभ भएर अनि शरीर कमजोर बनाउने त हुन् नि। त्यसले गर्दा अस्पताल पुगेपछि पुग्नुभन्दा पहिला त एक खालको अब घरमा एम्बुलेन्स आउनु, अनि एम्बुलेन्समा पछाडि सब वाहनमा जस्तो एक्लै जानु, त्यो यात्रामा एम्बुलेन्सको त्यो साइरनको आवाज आउनु होइन। अस्पतालमा चाहिँ एकदम डक्टरहरू पर पर बस्नु, निश्चित मान्छेहरू पीपीई लगाएकाहरूले मात्रै भित्र हाल्नु, एक खालको यो त्रासदी नै थियो। किनभने त्योभन्दा पहिला टेलिभिजनमा हेरिन्थ्यो नि त, अनि एकदम सेतो कपडा लगाएका मान्छेहरूले, मुख थुनेका मान्छेहरूले ठुलो ट्रकमा ल्याएर कालो चाहिँ प्लास्टिकले बेरेर चाहिँ गहिरो खाल्डोमा हाल्दै गरेका थुप्रै भिडियो देखिएको थियो। त्यो हिसाबले लु भाइ तेरो पनि दिन यति नै रहेछ भन्ने पनि लाग्यो एक दुई दिन त। तर बिस्तारै बिस्तारै स्वास्थ्य कर्मीहरू त्यहाँको उपचारले मान्छेलाई चाहिँ मोटिभेट गराउँदो रहेछ। अस्पतालमा त अब लकिली म जुन अस्पतालमा गएँ, सशस्त्र प्रहरी अस्पताल बलम्बुमा, त्यहाँ चाहिँ स्वभावैले एउटा ट्रेन डक्टरहरू, नेपाल सरकारको पनि अस्पताल पर्यो होइन। अनि प्रहरीको पनि आफ्नो एउटा नियम हुन्छ, नियम कडी कडाउ नै हुन्छ। त्यो हिसाबले त्यहाँका स्वास्थ्य कर्मीहरूको सेवा, सहयोग, हौसला एकदम प्रेरणादायी नै रह्यो। त्योभन्दा पनि बलियो कुरो अस्पतालमा डाक्टर र नर्सहरूले गर्ने व्यवहारले गर्दाखेरि त्यो बिरामीलाई चाँडो ठिक हुन मद्दत गर्दो रहेछ। आइसियुमा सँगै बसिरहेको मान्छे वल्लो कोठा पल्लो कोठा सबै कानले थाहा पाइरहेको छ, उहाँको ऐया ऐया अत्था अत्था हँ हँ मरे मरे 3 दिनदेखि थाहा पाइरहेको मान्छे अनि चौथो दिनमा मृत्यु हुँदा स्वभावैले मान्छेले त्यहाँ आफूलाई पनि देख्छ, अब मेरो पालो हो कि भन्ने। अनि त्यस्तो डर त लाग्यो नै। तर 6-7 महिना त त्यसको त्यो रहलपहल औषधि खानै लाग्यो होइन। अनि त्यो बेलामा मैले अब एकदमै परहेज गर्ने खानेकुरामा, हिँड्ने कुरामा, मान्छेहरूसँग, मान्छेलाई भन्दा पनि ल है एकदम चाहिँ सचेत हुनुपर्छ भन्ने अरूलाई सिकाउने, आफू पनि सिक्ने भइयो। तर मान्छेको प्रवृत्ति के हुँदो रहेछ भने ठिक हुँदै गइसकेपछि पुराना चिजहरू बिस्तारै बिर्सिँदै जाँदो रहेछ क्या, जसले गर्दाखेरि फेरि सेम समस्या रिपिट हुने खतरा बढ्छ। त्यो कारणले मैले अब भाग्यले भनौँ या सौभाग्यले अहिलेसम्म ठ्याक्कै मलाई कोरोना भइहाल्यो त्यसो त लागेको छैन। तर के चाहिँ हो भने यो कोरोना भन्ने चाहिँ नलागुन्जेल के पनि हो भने यो डराउनु पर्दैन होइन। लागेपछि योभन्दा खतरनाक केही पनि रहँदैन। एउटा टुरिस्ट भएर रमाइलोको लागि बाहिर के भइरहेछ, चोकतिर केटा हो चोकतिर होइन, डोजर काण्ड भने जस्तो जानु भएन। तर फेरि पनि बाध्यता छ हाम्रो, उत्पादनमा पनि लागिरहनुपर्छ, किनभने अब कोरोना अब लाई साथी बनाएरै अगाडि लड्नुपर्ने बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब सुरक्षाका मापदण्डहरू पालना गरेर आवश्यक मान्छेले मात्रै जानुपर्छ जस्तो लाग्छ मलाई। जीवनलाई चाहिँ म विभिन्न आयामले हेर्नुपर्छ भन्छु होइन। अब आफ्टर कोरोना र बिफोर कोरोना एउटा युग हो जस्तो लाग्छ मलाई। हाम्रो पुस्ताले एउटा भाग्यमानी पुस्ता पनि मान्नुपर्छ क्या। हामीले ठुला ठुला राजनीतिक परिवर्तनदेखि लिएर प्राकृतिक परिवर्तनसम्म अनुभूति अनुभव गर्न पायौँ, त्यो अर्थमा हामी भाग्यमानी छौँ। र यो प्राप्त भाग्यलाई हामीले एउटा प्रकृतिको नियम बुझ्ने अवसरको रूपमा पनि लिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने प्रकृतिको नियम नर्मल्ली हामी कि आर्यघाटमा पुगेपछि मात्रै थाहा हुन्छ होइन, कि त आफू एकदम सिरियस भएपछि मात्रै मान्छेले त्यो फिल गर्छ। तर प्रकृतिको नियम मान्छे जन्मिन्छ मर्छ होइन, त्यो मेरो पनि मृत्यु हुन्छ भन्ने चिज चाहिँ सम्झिरहनुपर्छ क्या। त्यसले गर्दाखेरि र त्यो बिचको समयलाई सुकर्ममा राम्रो काममा लाउनुपर्छ भन्ने चिज चाहिँ मलाई यो कोरोना पछाडि अझ बढी अनुभूत भएको छ। हुनभन्दा त्योभन्दा पहिला पनि यो एउटा अध्यात्मले पनि त्यो कुरो सिकाउँछ होइन। जसरी राजनीतिमा हुन्छ नि एउटा तत्कालीन कार्यनीति र दीर्घकालीन रणनीति होइन, त्यसै गरी हाम्रो तत्कालीन कार्यनीति जीवनको चाहिँ दाल भात तरकारी जागिर व्यवसाय, छोराछोरीलाई राम्रो स्कुलमा पढाउने, यसो घरसर बनाउने होइन, खाने पिउने, यो हो तात्कालीन रणनीति जीवनको। र तर दीर्घकालीन रणनीति चाहिँ मेरो पनि एक दिन मृत्यु हुन्छ होइन, त्यो मृत्यु पछाडि पनि मलाई मान्छेले सम्झिँदा पोजिटिभली सम्झियोस् भनेर त्यो लक्ष्यसहित अहिलेको कर्म, हाम्रो खानपान, हाम्रो जीवनशैली, हाम्रो सम्बन्ध सुधार गर्ने होइन, अनि व्यवहारलाई व्यवहारिक हुने, अनि मान्छेहरूसँगको त्यो मतलब लोभ मोह अहङ्कार दम्भ नेगेटिभिटीहरूलाई चाहिँ छोडिदिने, यो चिज चाहिँ अलिक बढी विकास भएको हो कि जस्तो लाग्छ मलाई।